या बाई the title थाहा पाइहाल्यो होला तपाईँहरूले। साथीभाइहरू, हामी चाहिँ आमालाई जस्ट गएकै अब चाहिँ थिम्पू भनेर प्र्याङ्कको लागि भिडियो बनाउँदैछ। यहाँ ब्याग बोकिरहेको छ। ल चार टिपमा खतम। सुँगुरको गु रहेछ हौ। Hello guys, Kuzuzangpo and welcome back to my YouTube channel. र सबैजना सन्चो होला है त, म पनि एकदम सन्चो छु। र के कस्तो हुँदैछ आजको ब्लग तपाईँहरूले बाई the title सबै देखेर थाहा भइसकेको होला है त। अनि के कस्तो छ सबैजना, के कस्तो छ, ठिकै छ है? हेर्दा हेर्दै लास्टसम्म अनि एउटा लाइक सेयर कमेन्ट गरिदिनु होला। मेरो बुढी आउँदैछ। या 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 बाई the title थाहा पाइहाल्यो होला तपाईँहरूले। आज चाहिँ बबल तरिकाको भिडियो हुँदैछ साथीभाइहरू। र है के गर्नु, यस्तै छ है गाउँको हालखबर। अनि हिजो चाहिँ ल्याउनु पाएन साथीभाइहरू ब्लग, डाइरेक्ट आज है त। हिजो अलिकति बिजी भएर अलिअलि देखाउनु पाएन साथीभाइहरू है त। र केही छैन, आज लिएर आएको छु फेरि है त बबाल तरिकाले है। र आज चाहिँ के हुन्छ भने है त, हेर्दै जाउँ है साथीभाइहरू के हुन्छ है। लास्टसम्म हेर्नु होला के हुन्छ, तपाईँहरूलाई थाहा पाइहाल्नुहुन्छ है त। But by the title and thumbnail हेरेर पनि तपाईँहरूलाई थाहा भइसकेको होला है त के कस्तो हुँदैछ आजको दिनमा भनेर साथीभाइहरू है। अनि यसले किन चस्मा लगाएको भनेर, यो चाहिँ चस्मा के भन्नु अब गिफ्टेड हो। Thank you भाइ, दिएको उसले, thank you so much. दामी देख्दैछ होला होइन। ओके ओके गाइस, अनि नजरा हेर्नु, नजरा हेर्ने, नजरा स्वर्ग हेर्ने हो, स्वर्ग। ढ्यान टाढा। दामीसँगले यस्तो दामी देखिरहेको छ है त, ब्राइटमा माथि ब्लू स्काई, यहाँ पनि कलर ब्लू स्काई, त्यहाँदेखि वाइट है, कस्तो दामी देखिरहेछ। ल बुढी र नानी चाहिँ सुताइरहेछ बुढीले। अघि चाहिँ म यहाँ नानीसँग खेलिरहेको थिएँ। ल साथीभाइहरू, आजको ब्लग के कस्तो हुन्छ तपाईँले लास्टसम्म हेरेर पनि थाहा पाइहाल्नुहुन्छ। ओके, अनि हेर्दा हेर्दै लाइक सेयर कमेन्ट सबै दिनु होला है। म चाहिँ आज यसो घरमै बसेर के गर्नु खोजिरहेको छु है त, ट्राई गर्छु हुन्छ कि हुँदैन है, यस्तो उता यता है। सबैजनाले हेर्नु होला है, कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला है लास्टमा। ओके, एउटा हेरिसकेर चाहिँ नि फेरि लास्टमा चाहिँ लाइक कमेन्ट सेयर चाहिँ दिइहाल्नु पर्ने, लाइक चाहिँ हेर्दा हेर्दै एउटा थिचिहाल्नु पर्ने होला। के गर्नेवाला छु भने चाहिँ साथीभाइहरू भनिदिइहाल्नु पऱ्यो है त। तपाईँले हेर्दै होला हेर्नु पनि, तर पनि म भन्दै हाल्छु यता के गर्नेवाला छु। आज मेरो बुढीको घरको होम टुर गर्दैछु है त। म चाहिँ एकदम भित्रको कस्तो बाहिरको कस्तो के के छ सामान है, पहिला देखेँ मैले पहिला पहिलाको सामानहरू पनि बुढाबुढीले चलाउने यस्तो तपाईँलाई थाहा छैन होला, जति पनि टाउनमा बस्नेहरू ओख्ली मुस्ली होलो त्यो भन्छ नि सिलौटो के हो कस्तो हो सबै देखाउँछु। को कोलाई थाहा होला, कति के हामीलाई पनि थाहा छैन भन्दै होला, थाहा हुनेलाई थाहै भइरहन्छ साथीभाइहरू, अनि थाहा नहुनेलाई चाहिँ नि त त्यही अब यसलाई त के भन्दो रहेछ। अहिले पनि अहिलेको जेनेरेसन नानीहरूले, सानो नानीहरूले थाहा हुँदैन होइन साथीभाइहरू। यो म चाहिँ अहिले ठ्याक्कै कहाँ छ भने यो यसलाई के भन्छ हाम्रो नेपालीबाट, हाम्रो कुराबाट चाहिँ के भन्छ यसलाई, कोही कोही नानीले त देखेको पनि छैन यो के हो के हो, यो कहाँ लाउँछ, यो केले तान्छ हो कि साथीभाइहरू। त्यही भन्दै म चाहिँ आज चाहिँ मजाले भित्र अब के के छ कस्तो कस्तो अनि बाहिर है के के लाउँछ सबै देखाउँछु है त। धेरैको घरमा देखिँदैन आजभोलि चाहिँ यस्तोहरू होइन साथीभाइहरू। एकदमै अहिले चाहिँ टाउनतिर पनि यस्तो होलोहरू देखिँदैन, किनभने मेसिन छ नि त अहिले चाहिँ, मेसिनले त्यो पावर टिलरहरू सबै छ त। त्यही कारणले गर्दाखेरि है गाउँठाउँमा मात्रै हुन्छ र मैले गाउँठाउँको भिडियो लिएर आउँदैछु है त, बनाउँदैछु साथीभाइहरू, लास्टसम्म हेर्नु होला है। त्यो पनि अहिले त नानीहरू टाउनमै हुर्किन्छ, टाउनमै जबहरू गर्छ, गाउँतिर आइँदैन होइन। त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई पनि है त गाउँतिर अलिअलि आएर हेर्नु होला साथीभाइहरू, गाउँमा यस्तो हुन्छ है त। मैला सैला त मापलेर हुन्छ, किनभने they are पहिलाको हो नि त अब होइन, त्यो भएर पहिला त्यही सिस्टममा चलेर आएको होइन, त्यही कल्चरमा त्यसरी नै अब सिस्टममा चलेर आएको होइन चाहिँ त्यसको त नो म्याटर त्यसलाई चाहिँ होइन। र त्यही भन्दा भन्दै तपाईँहरूलाई देखाउँछु। ओके।
साथीभाइहरू, छोटो भिडियो राखिदिएको छु है त। कस्तो हो भने चाहिँ पहिलाको सिस्टमहरू कस्तो छ भने चाहिँ हेर्नुहोस्, फुर्लुङहरू है, यहाँनिर अब के के राख्नुभयो सामानहरू, भार भयो, यो भारमा चाहिँ है अब के के सुकाउनेहरू, सुकाउने जिनिस, किनभने चुल्हा चाहिँ यहाँ राखिन्छ नि त, र चुल्हाको आगोले हिटले गर्दाखेरि चाहिँ जे कुरो इक्जाम्पल अहिले यहाँ दाउरा राखिरहेको छ र दाउराहरू भयो होइन, के केहरू ड्राई हुन्छ नि त, अब सुकेको छैन भने त्यसलाई यहाँ राखेर भयो। यहाँ चाहिँ एउटा भयो यहाँनिर ताला, फेरि अर्को ताला पनि रहेछ, एकदम दामी खाले है त। अब यहाँ सुकिसकेकोहरू चाहिँ बेसी ड्राई भयो भने अर्को ताला पनि राख्ने एउटा इक्जाम्पल चाहिँ। र हेर्नुभयो यहाँनिर चाल्नीहरू भयो, डोकोहरू, अनि तपाईँहरूले यस्तोहरू चाहिँ अलिक कम्ती नै देख्छ अरू जग्गा है, गाउँतिर मात्रै देखिने कुराहरू यिनीहरू चाहिँ। अनि हेर्नुहोस् यतातिर पहिला पहिलाको यसरी नै बसिन्छ गाउँतिर चाहिँ, र अहिले चाहिँ एकदमै भन्दा पनि कोही कोही जग्गा मात्रै छ, र अहिले सबैले त्यो घरहरू अब सिमेन्टेड बनाउँछ, त्यही भएर अलिक स्ट्यान्डर्ड टाइपले नै बसेको हुन्छ। त्यही भएर चाहिँ अहिले चाहिँ म चाहिँ यहाँनिर कसको घर गर्दैछ भने चाहिँ थाहा भइहाल्यो अघि नै। मेरो बुढी त्यहाँ बसिरहेको छ। के खाएको बुढी? घाँटी दुखेर मेरो बुढी चाहिँ खोकीको दबाई खाँदैछ। हेर्नुहोस्, मैले अघि भनिहालेँ तपाईँहरूलाई, चुल्हा चाहिँ यहाँ भएपछि यहाँनिर हेर्नुहोस् फुर्लुङहरू, यहाँनिर यी सामानहरू राख्ने होइन, नुनहरू भयो के के जाति। अनि एउटा तपाईँहरूलाई एउटा कुरा के देखाउँछु भने, अनि साथीभाइहरू यस हेर्नुहोस् यहाँ कति क्युट घैला। यो चाहिँ के हो? अब घैला जस्तो नि त पहिला यो ठुल्ठुलो घैला चाहिँ हाम्रोमा छ नि त यस्तो खाले चाहिँ। हेर्नुहोस् साथीभाइहरू, दामी दामी छ यस्तोहरू सामानहरू पहिला पहिलाको। म चाहिँ अझै यस्तो खोजी खोजी हेर्नु मन लाग्छ के के जातिहरू पहिला पहिलाको यो। अनि साथीभाइहरू यो पनि हेर्नुहोस्, ओख्ली भन्छ यसलाई चाहिँ। यसको कुट्ने चाहिँ कता छ कुनि, यस्तोहरू पाइन्छ गाउँतिर चाहिँ, तर अब अहिले पनि स्टिल हुन्छ। अहिले चाहिँ त्यो साथीभाइहरू टाउनतिर हो भने चाहिँ ग्राइन्डर मेसिन के के भन्छ नि त। हेर्नुहोस् यो चाहिँ कुट्ने साथीभाइहरू, कुट्ने कुट्ने सिलौटो हौ, सिलौटो। ए अन्त यसलाई भयो अचना। साथीभाइहरू यताको चाहिँ तपाईँहरूलाई देखाइसकेको छु मजाले। किचनको चाहिँ होम टुर सकिसकेको छ साथीभाइहरू सट्टैसँगले। ल अब चाहिँ ठुलो घरको स्टार्टिङ चाहिँ यहाँनिर एमसिबी बक्स। ल साथीभाइहरू किचनको चाहिँ सकिसकेको छु है। कस्तो देख्यो होला पहिला पहिलाको, अझै देखाउने बाँकी छु है त, अझै बाँकी छ, बाँकी छु अरे, बाँकी छ साथीभाइहरू। अब चाहिँ ठुलो घरतिर एन्ट्री गर्दैछु यतातिर है त। त्यही हो साथीभाइहरू, ओके अब चाहिँ यतातिर लाग्नुपर्छ अरे। हेर्नुहोस् यहाँ भयो ऐना है, यस्तो नै। फर्स्टमा यता जाउँ साथीभाइहरू। वाउ, मैले पर भने नि तपाईँहरूलाई, दाउराहरू सुकाउने है। यहाँ भार हेर्नुहोस्, यस्तै छ सिस्टमहरू है त साथीभाइहरू। यहाँनिर यहाँ चुल्हा। अनि तपाईँहरू डाउट भयो होला, चुल्हा त दुई दुईवटा छ। चुल्हा दुई दुईवटा भनेको रिजन चाहिँ किन भने यो चाहिँ चोखो चुल्हा हाम्रो एउटा मानिन्छ, अब देउता पूजा गर्छ नि देउता, र यहाँ एउटा पूजा गरेपछि र एउटा चाहिँ यहाँ हुँदो रहेछ चिन्डोहरूसँग गरेर है साथीभाइहरू। यो चाहिँ एकदम चोखो चोखो तरिकाले यसलाई चाहिँ पूजा गर्नु पऱ्यो नि साथीभाइहरू। त्यो परा हो भने सबै त्यहाँ मिल्ने जुठो सुठो सबै हुने, त्यही कारणले गर्दाखेरि दुईवटा चुल्हा साथीभाइहरू, दुईवटा, एउटा यहाँ भयो। यहाँ चाहिँ आपाले बिहान बिहानै अरू बेलुका बेलुका आगो फुक्छ। यो पनि तिनै चुल्हा हुन्छ है हाम्रो राईहरूको चाहिँ तिन चुल्हा, तिन चुल्हा हुन्छ। अनि हेर्नुहोस् फुर्लुङहरू यता हुँदो, भारहरू यहाँनिर, यहाँ चाहिँ हेर्नुहोस् होम टुर बबाल छ नि। यता चाहिँ ताला छिर्ने यो खिर्की भयो है, उज्यालो सट्टैसँगले बाहिर। उनीहरूले पहिल्यैदेखि नै राखेपछि अब यसै राख्नु पऱ्यो नि त, उनीहरू फेरि मान्दैन होइन साथीभाइहरू। त्यही हो, अहिले हामीले एरेन्ज गरेर मजाले च्याट्ट चिटिक राख्यो भने त्यस्तै बनाउँछ। त्यही भएर चाहिँ होइन साथीभाइहरू, अब पहिलाको मान्छेको यो सिस्टम त्यही भएर त्यसरी नै राख्नु पऱ्यो नि त, त्यही होइन। यता अन्त थालबडको राखिरहेको छ यहाँनिर। ल साथीभाइहरू यहाँको पनि तपाईँलाई देखाएँ है, सबै देखाइहालेँ त भन्ने होला।
अब के गर्नु, यस्तै छ, देश देखाउनु पऱ्यो नि त हाम्रो। अन्त राजा रानीको फोटो यहाँ मजाले छ। इस हेर्नुहोस् यहाँ है त झुन्डाएर राखेको छ। अनि यता पनि छ हाम्रो राजा रानी है, हाम्रो भुटानको एकदमै भगवान् राजा रानी यस्तो छ साथीभाइहरू, हेर्नुहोस् है त। अनि यतापट्टि एउटा रुम, यहाँ नानीको फोटो रहेछ, सानो नानीको यतातिर। ल अब चाहिँ नेक्स्ट रुम। ल यो रुममा चाहिँ केही छैन रहेछ, एम्टी रहेछ। यहाँ चाहिँ यस्तो छ है, हल्का हल्का साथीभाइहरू, हल्का हल्का यस्तै छ। गाउँ बस्तीमा यस्तै हुन्छ साथीभाइहरू। यहाँ लुगा राख्ने डोर रहेछ, यस्तै हुन्छ साथीभाइहरू है। मार्नु पऱ्यो, यहाँ त केही छैन रहेछ देखाउने कुरा। ल साथीभाइहरू, मैले यहाँ चाहिँ सकिसकेको छु। अनि तपाईँलाई मेन कुरा चाहिँ अहिले बाहिर देखाउँछु। ल है साथीभाइहरू, यहाँ चाहिँ नानी सुतेको कारणले गर्दाखेरि मैले बोलेर लगाएको छु है। हिजो मेरो काम चाहिँ के थियो भने साथीभाइहरू, यही हो, सिलिङ लगाएको थिएँ यहाँ रुममा मैला झर्नुको लागि, नझर्नुको लागि। र त्यही हो, लाइट साइट पनि लगाएँ है त, मजाले बनाएको छु है त साथीभाइहरू। यो चाहिँ अहिले उँधोमुन्टी बनाइराखेको रहेछ। यसलाई चाहिँ ओखली भनिन्छ है त। ओखली, ओखली, ओखलीको कुट्ने पनि भाँचेछ त यो त। ओखली है, यो चाहिँ ओखली कहाँ छ?
उ त्यहाँ तेर्छ।
ए यहाँ रहेछ।
पुरानो भाँची गएर पुरानो त्यो नयाँहरू।
यो चाहिँ मकै कोदो लाउने डालो, चिउरा बनाउँदा चाहिँ कुट्छ अरे, अरू चाहिँ कोदोहरू कुट्छ होला आमा नि?
कोदो पनि थियो, फापर पनि थियो।
ए कोदो फापर कुट्ने। अहिले चाहिँ के कुट्छ आमाले?
होइन, त्यहाँ कुट्ने छैन, कोही कोही बेला के के जाति।
ए ल यहाँ कुटेर यो चाहिँ ढाकी डालो, बेतको डालो, बेतको रहेछ नि यो त।
बाहिर काम रहेछ बेतको।
ए हेर्नुहोस् कति दामीले मजाले। अन्त यो चाहिँ त देखेको होला तपाईँहरूले, कतिजनाले त देखेको होला होइन। यसलाई चाहिँ कुट्नुपर्ने हुन्छ। यहाँभित्र चाहिँ यो चाहिँ अहिले घोप्टो परिरहेको रहेछ। अघि नै मैले त अलिकति देखाइहालेँ, तर त्यसको मैले एक्सप्लेन चाहिँ तपाईँहरूलाई राम्रोसँगले गरेको छैन है त। यो चाहिँ तर यहाँ चाहिँ एउटा चाहिन्छ, माथि के चाहिन्छ? माथि चाहिँ जुवा भन्छ साथीभाइहरू, जुवा होइन। यो चाहिँ होलो, र यसलाई चाहिँ यो भयो होलो, यो हरिस भयो, के भन्छ हौ हरिस के भन्छ त्यस्तै भनेछ, हरिस भयो। मेन होलो चाहिँ यही मात्रै हो साथीभाइहरू, यहाँदेखि यहाँसम्म चाहिँ होलो। यसलाई भयो फाली, फाली भन्छ। यो चाहिँ अब माटो खन्ने नि त। अन्त यो चाहिँ भयो फेसा, यो फेसा ठोकेन भने यो निक्लिएर जान्छ नि फेरि। अनि यता भयो यो पनि फेसै हो। यहाँ हेर्नुहोस् यहाँनिर होलोको यो यसले चाहिँ अल्झायो, सो यसले अल्झाएपछि यसले चाहिँ तान्ने हो, तर तान्ने अझै माथि हुन्छ, जुवा हुन्छ यहाँ माथि। अनि यसलाई चाहिँ के भन्छ, हरिस त यो पो होला हौ, यो त के पो भन्छ यसलाई त साथीभाइहरू, बिर्स्यो म त। यो चाहिँ हरिस यो होला हौ, यो भन्छ जस्तो लाग्यो, बिर्स्यो साथीभाइहरू। तपाईँलाई एक्सप्लेन गर्नु भनेको म आफै बिर्सेर छैन हौ। हरिस भन्छ के हुन्छ उहाँहरू त भनिहालेँ मैले, त्यसलाई फाली। होलो चाहिँ यति मात्रै हुन्छ, अनि जुवा चाहिँ छैन रहेछ साथीभाइहरू यहाँनिर। तर यो चाहिँ केले तान्छ भनेपछि चाहिँ गोरुले तान्छ है, दुईवटा गोरु। सो यो गाउँ बस्तीमा होलो तपाईँले देखेको होला मुभीतिर पनि, तर थाहा नहुने त 1% हुन्छ होला होइन, थाहा हुने सबै हुन्छ होला। त्यही भए पनि तपाईँहरूलाई अब होइन, अब नयाँ नयाँ नानीहरूलाई थाहा हुनुको लागि है, यसलाई नाम थाहा हुँदैन नि त, जोत्नु त देखेको देखेको होला के हो के हो के काठ कुद्दैरहेको देख्छ यसरी। र त्यो नाम इन्डिभिजुअल थाहा हुनुको लागि चाहिँ हेर्नुहोस्, यसलाई होलो भयो, फाली भयो, हरिस भयो, यो के भन्छ बिर्सेँ म त। यस्तो हुन्छ नि त, पार्ट पार्ट हुन्छ यिनीहरूको पनि। त्यही कारणले गर्दाखेरि अब जुवा चाहिँ कता हो, जुवा चाहिँ छैन रहेछ, जुवा होलो मात्रै छ।
जुवा त हुँदैन यहाँ, गोरु भएकोमा पो त जुवा।
ए
होलो र हरिस मात्रै।
त्यो हरिस भन्छ नि लामोलाई चाहिँ, त्यो पक्रिने चाहिँ ए साथीभाइहरू अनाउ भन्छ, अनाउ भन्छ साथीभाइहरू।
अनाउ।
म यहाँ देखाउँछु ल फेरि। यसलाई चाहिँ हरिस भयो, हरिस होइन, ओ त्यो लामो यो चाहिँ अनाउ, this is अनाउ, यस्तो पक्रिने थाहा भयो कि भएन साथीभाइहरू, भयो होला नि। अब चाहिँ त्यही हो, गाउँ बस्तीको सिस्टमहरू थाहा हुँदैन होइन, त्यही भएर होलो यसले त होलो भन्छ के हो के हो, होलो त होलो, तर त्यहाँ पनि डिफ्रेन्ट पार्ट छ नि त, तल माथि के के हो। जुवा चाहिँ जसकोबाट गोरु ल्याउँछ त्यसकैमा हुन्छ अरे, उनीहरू लिएर आउँदो रहेछ। होलो मात्रै यहाँ राखेको छ होलो। अनि यो चाहिँ किचनको अफसाइड। यस यो पनि थाहा भएको होला तपाईँहरूलाई, के को डुङ्ग्रो यो छैन रहेछ भित्र। यो चाहिँ हो नि मौरीको डुङ्ग्रो है साथीभाइहरू, चाहिँ मौरीको डुङ्ग्रो, मौरी छैन रहेछ अहिले चाहिँ। मौरी कता गएछ भने छैन रहेछ मौरी। र अनि यो सबै देखाउँदैछु म चाहिँ साथीभाइहरू। यो चाहिँ के हो, यो कुखुराको पानी खाने। र सबै देखाएँ, सबै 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 तपाईँहरूलाई है। कस्तो लाग्यो सबैलाई भिडियो, कस्तो लाग्यो त्यस्तै कमेन्ट है त ड्याम कि ड्याम साथीभाइहरू। अनि त्यही हो, अरू चाहिँ के देखाउनु तपाईँहरूलाई है। अब यसरी बसेपछि उनीहरू यसरी नै जिउनु इच्छा हुन्छ नि त होइन साथीभाइहरू। हामीलाई अहिले कुन स्टाइलमा बस्नु मन लागेको छ त्यही स्टाइल नेक्स्ट टाइममा चेन्ज भयो भने हामीलाई यही स्टाइलले मनपर्छ नि त होइन। त्यो भएर चाहिँ यो चाहिँ के हो तपाईँहरूलाई एउटा थाहा हुँदैन होला, यो चाहिँ ढुङ्ग्रो जस्ट इक्जाम्पल मात्रै तपाईँहरूलाई। मुही पार्ने पनि यस्तो हुन्छ गाउँतिर चाहिँ, थाहा छ कि छैन तपाईँहरूलाई, यस्तो हुन्छ। अन्त मुही पार्ने यहाँ माथि त्यो हुन्छ एउटा घर घर यस्तो गर्ने, यसरी माथि चलाउने देखेको होला तपाईँहरूले। यसले त सबै थाहा भएको मात्रै भन्दैछ हौ भन्दै होला, अब कोही कोहीलाई थाहा हुँदैन नि त साथीभाइहरू, थाहा हुनेलाई चाहिँ हुँदै गर्छ नि त होइन, हेर्नुपर्छ भिडियो चाहिँ, तर पनि होइन त्यही हो। मुही पार्ने यस्तो हुन्छ। अन्त यस्तो प्लस ठेकी यो पनि हुन्छ, यसरी तान्ने पनि हुन्छ। अनि प्लस तपाईँहरूलाई एउटा कुरा देखाउँछु, गाउँ बस्तीमा चाहिँ त्यो छैन भने चाहिँ गाउँ जस्तै पनि हुँदैन है साथीभाइहरू। डोको हेर्नुहोस्, चोयाले बुनेको डोको है साथीभाइहरू, यो चाहिँ चोयाले, बेतले पनि बुनेको हुन्छ तर हेर्नुहोस् डोको। लोट चाहिँ डढालोमा, लोटलाई बोक्ने चाहिँ यो नि, फेरि यो छैन भने चाहिँ गाउँ अब यस्तो उताबाट के के बोकेर सामानहरू बोकेर ल्याउने हुँदैन साथीभाइहरू। त्यो भएर चाहिँ लोट बोक्ने डोको यस्तो छ है साथीभाइहरू। अब यहाँदेखि के कस्तो देखाउँछु, के के देख्छ तपाईँहरूलाई सबै देखाइहाल्छु है। के चाहिँ हौ छक्कै चस्मा लगाइदियो होइन साथीभाइहरू, घामले अलिक यस्तो टाल्क्या साथीभाइहरू कस्तो यस। अनि त्यही छ, रमाइलो छ, पिस छ, साइलेन्ट छ, कुखुराको स्वर मात्रै सुनिन्छ है साथीभाइहरू। यहाँदेखि के उता नयाँ चिज भन्दा पनि अब पुरानो चिजहरू देख्यो भने तपाईँलाई एड गर्छु भिडियोमा है त। त आजको लागि चाहिँ, अहिलेको लागि चाहिँ यहीँ राख्छु है। र के कस्तो हुन्छ यहाँदेखि उता तपाईँहरूलाई अवश्य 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 देखाउँछु सबैजनालाई है त। ल साथीभाइहरू, हामी चाहिँ यहाँनिर एउटा फ्यामिली फोटो खिच्नको लागि रेडी हुँदैछ मेरो बुढी। अन्त म चाहिँ अघि भइसकेको छ, हेर्नुहोस् यहाँ तलदेखि माथिसम्म फोटो पनि तपाईँहरूलाई राखिदिन्छु है त। हेर्नु होला यहाँनिर साइडमा हाम्रो यहाँनिर ड्रेसअप हुँदैछ है, स्ट्यान्ड चाहिँ यहाँनिर छ। छिटो छिटो छिटो, त्यसले मुखमा लाएन कि त्यो।
छिटो लगाइदियो भनेको नानीलाई।
ल हामी चाहिँ रेडी भइसकेर अब चाहिँ फोटो खिच्दाखेरि हेरौँ है त साथीभाइहरू। ओके गाइस, ओके। अनि आपा आमा चाहिँ किन नखिचाएको भने चाहिँ आपा चाहिँ यहाँ छ, आमा चाहिँ कहाँ छ फेरि, त्यही भएर अब एक दिन भेला बनाएर सबै फोटो खिच्छु है त साथीभाइहरू। ओके ल साथीभाइहरू, हामी चाहिँ आमालाई जस्ट गएकै अब चाहिँ थिम्पू भनेर प्र्याङ्कको लागि भिडियो बनाउँदैछ। यहाँ ब्याग बोकिरहेको छ। ल अब चाहिँ जाउँ, उतै हेर्न न। ल अब चाहिँ खै
आएको मात्रै छ।
अन्त आमा खै, आमा बोलाउ न त।
आमा, आमा, आमा,
हँ
आमा, आमा,
कता गयो आमा त? हाम्रो
आमा।
छैन हौ, अहिले भरे बनाउ न। औ फर्स्ट फोटोहरू खिचौँ। हाम्रो प्र्याङ्क त भयो नि त, यहाँ ब्याग बोकेर जाँदैछु म चाहिँ। आमालाई चाहिँ हल्का जेस प्र्याङ्क जोक टाइपमा गएकै हामी भन्नु भनेको खै छैन हौ। अब चाहिँ फोटोहरू खिचिन्छ, त्यहाँदेखि चाहिँ अहिले आउँछ होला, कहाँ गएको छ। ओके। ल है साथीभाइहरू, हामी चाहिँ फोटो रिल्सहरू अलिअलि बनाएँ है त। फोटोहरू साइडमा राखिदिएको छु अघि भनिहालेँ, हेर्नु होला है त। सो फ्यामिलीहरू यहाँनिर लुगा सुगा। अनि एउटा साथीभाइहरू आमालाई प्र्याङ्क गरौँ भनेको थियो, खै आमा त कता गएछ गएछ हौ, आमा छैन र हाम्रो प्र्याङ्क चाहिँ क्यान्सल भइसकेको छ। कहाँ गयो गयो आमा चाहिँ। ल गाइस, आजको यस्तै भयो है त। अब के कस्तो हुन्छ यहाँदेखि उता तपाईँहरूलाई देखाइहाल्छु है त गाइस। सबैजनाले मन पराइदिनु होला है त। यस्तै छ जिन्दगीको दर्पण छायामा। ओके, बाई बाई भनौँ कले।
Bye bye.
कङ्कटको डाँख्ली। आपाले चाहिँ यहाँनिर खैनीको लागि साथीभाइहरू कुट्दैछ। त्यो डाँख्ला पनि हुन्छ नि त खानु, त्यही भएर चाहिँ डाँख्ला पनि कुट्दैछ। पत्ता चाहिँ यस्तो हुन्छ, यो चाहिँ डाँख्ला। फेरि साथीभाइहरू म चाहिँ यहाँ अस्ति मैले काटेको जुन चाहिँ दाउरा थियो मुढा, त्यो ल्याउनु आएको छु। हेर्नुहोस् यहाँनिर अब चाहिँ चटक्कै सुकिसकेको छ। मेरो डोको यहाँ छ है। अब भारी लाउनु पर्ने हुन्छ साथीभाइहरू। सबै उताको के केहरू है खाइसकेर लन्च पनि खायो है, गरिसकेर उता काम। अब चाहिँ यहाँनिर म यो बोक्नु आएको छु, डोक्नु होइन बोक्नु आएको छु। यो छ, अन्त उहाँ पर छ। फर्स्टमा चाहिँ यो ओसार्छु। यो होला कस्तो कस्तो गनाउँदैछ हौ, ओह कुहे कुहे गनाउँदैछ साथीभाइहरू। अब चाहिँ यसमा लगाउनु परेको अरे, अन्त यसमा लगाएपछि चाहिँ बोक्नु परेका साथीभाइहरू है। ल ल है साथीभाइहरू, म चाहिँ जाँदैछु है बोकेर भारी पछाडि। भारी उल्टा लागेछ मलाई त, डोको उता यतापट्टि फर्काएर पो गर्नु भन्दा भनेको त। पानी पर्छ नि त कोही बेला त अस्तिको जस्तो, फेरि त्यही भएर चाहिँ लगाइहाल्नुपर्छ भित्र। यहाँ गुवालीमा पस्छ यहाँ मेरो डोको। अबै आहा लाग्यो रे हे साथीभाइहरू, फेरि नेक्स्ट ट्रिपको लागि चुप लागि दाउरा बोक भन्नु होला कोही कोहीले चाहिँ। बोक्दैछु हजुर, बोक्दैछु। मेरो अब सेकेन्ड ट्रिपको भारी चाहिँ फुल भइसकेको छ। अब जानुपर्ने हुन्छ साथीभाइहरू, बोकेर जानुपर्ने हुन्छ रे। या हो ल, चप्पल त यहीँ अल्झिन्छ त हौ, नजाने भन्छ रे। ल है त, त्यो चिराएको सुकेर अलिक हल्का भएछ। अस्ति चाहिँ झन् काँचो काँचो थियो साथीभाइहरू, काँचो काँचै, काँचो काँचो भन्दा पनि त्यो हुन्छ नि चिसो, त्यसले गर्दाखेरि हो साथीभाइहरू, त्यसले गर्दाखेरि। या ल साथीभाइहरू, अब चाहिँ यतापट्टिको ल्याउनु पर्ने हुन्छ है। उतापट्टिको चाहिँ बोकिसकेँ, अब यतापट्टिको दुई टिपमा फिनिस साथीभाइहरू, फिनिस। यता नाइसकेका यतै होस्, यता बस रे तँ, यता माथि लाउँदा नि हुने साथीभाइहरू नि। हेली सहर थुसुरु थुसुरु। चार टिपमा खतम साथीभाइहरू, चार टिपमा खतम। सुँगुरको गु रहेछ हौ हुन। यस्तो जानुपर्छ है है है। यताबाट त आउँदैन। लु है त साथीभाइहरू, मैले चार टिप दाउरा लिइसकेको छु। अबै आमामामा। What a nice. खतम भइसक्यो। यति दाउरा त भयो भयो गाइस, भयो भयो। ल अब चाहिँ फ्रेस भएर भेटौँ साथीभाइहरू। ओके ल फ्रेस भएर भेटौँ।
ल साथीभाइहरू, फ्रेस भइसकेको छु है त, हात खुट्टाहरू धोइसकेर है। र के कस्तो लाग्यो आजको ब्लग है त? होम टुर प्लस सबै अरूहरू के केहरू गरेको पनि तपाईँलाई देखाएँ है त। आज दिनभरिमा मैले के के गरेँ है त, सबै देखाएको छु है त साथीभाइहरू। र आजको यस्तै भयो है त। अनि जे जस्तो लाग्यो तपाईँलाई त्यस्तै कमेन्ट गरिदिनु होला, मन पराइदिनु होला मेरो भिडियोलाई है त। जति सक्दो तपाईँले सेयर गरिदिनु होला है त, लाइक गरिदिनु होला। त्यही भन्दै सबैजनादेखि आजको ब्लगदेखि पनि फेरि बिदा चाहन्छु, बाई बाई है त। जानुभन्दा अगाडि तपाईँलाई यस्तो घाम अस्ताउँदै गरेको नजारा हेर्नुहोस्, के भन्छ यो रातो रातो होइन, इस बादल पारीको देशमा हेर्नुहोस्, आमामामामा। ल गाइस, त्यही भन्दै सबैजनाबाट बिदा चाहन्छु, बाई बाई यता, सी you next ब्लगमा अनि टेक केयर सबैजनालाई, बाई बाई।